हेलो गाइज, यस भिडियोमा चाहिँ हामी HTML को लिस्ट बारे जानकारी लिँदैछौँ। सो सुरु गरौँ, लिस्ट भनेको के हो? लिस्ट भन्नाले विभिन्न आइटम वा एलिमेन्टहरूको कलेक्सन हो। जस्तै रियल लाइफको एक्जाम्पल लिने बेलामा, जस्तै सपिङ गर्ने बेलामा तपाईहरूले विभिन्न सामानहरूको लिस्ट बनाउनुहुन्छ। तपाईँले के के आइटम पर्चेस गर्ने हो त्यो सामानको कलेक्सन बनाउनुहुन्छ हो, त्यो कलेक्सनलाई नै लिस्ट भन्न सकिन्छ। त्यसैगरी HTML मा पनि हामीले विभिन्न तरिकाको लिस्टहरू बनाउन सक्छौँ। सो आउनुहोस् यसबारे हेरौँ। सो HTML मा चाहिँ हामीसँग बेसिकली तीन टाइपको लिस्टहरू हुन्छ, ठिक छ। सो फर्स्ट टाइपको रहेको छ अनअर्डर्ड लिस्ट, ठिक छ। सो अनअर्डर्ड लिस्ट, ओके, मैले यहाँ एउटा हेडिङ युज गरेको छु अनअर्डर्ड लिस्ट। ओके, सो अब यो भित्र हामी अनअर्डर्ड लिस्ट बनाउँछौँ। सो अनअर्डर्ड लिस्ट भनेको चाहिँ कस्तो भन्दा त्यस्तो लिस्ट जसको चाहिँ कुनै अर्डर हुँदैन। अर्डर हुँदैन भन्नुको मतलब कुनै सिक्वेन्स हुँदैन, ठिक छ, कुनै नम्बर वा कुनै अल्फाबेटिकल अर्डर हुँदैन। सो हामीले यसलाई कोड लेखेपछि बुझ्नेछौँ। सो अनअर्डर्ड लिस्ट बनाउनको लागि चाहिँ हामीले UL tag use गर्छौँ, जसको लागि हामी UL लेखेर ट्याब थिच्छौँ, ठिक छ। र यो UL ट्यागको भित्र चाहिँ हामी हाम्रो लिस्टको आइटमहरूलाई डिफाइन गर्छौँ। ओके, लिस्ट आइटमलाई डिफाइन गर्नको लागि हामी LI tag use गर्छौँ, लिस्ट आइटम। सो LI tag भनेर यसरी लेख्छौँ र यसभित्र हामी आइटमको नाम राख्छौँ, ठिक छ। जस्तै हामी त्यही सपिङकै सिनेरियो लियौँ है। सो सपिङ गर्ने बेला हामी के के सपिङ गर्छौँ, जस्तै टी सर्ट राखिदिएँ मैले। ओके, त्यसै गरी हामी अब अर्को आइटम लेख्छौँ, त्यसको लागि फेरि हामी LI tag लेख्छौँ, लिस्ट आइटम। ओके, र यो भित्र हामी राख्छौँ अर्को आइटम, जस्तै सुज। ओके, त्यसै गरी हामी राख्न सक्छौँ प्यान्ट्स। ओके, सो मैले यसरी राखिदिएँ, एउटा हाम्रो लिस्ट बनेको छ यहाँ। सो हाम्रो यो चाहिँ अनअर्डर लिस्ट हो, UL को अर्थ हो अनअर्डर लिस्ट, र यो अनअर्डर लिस्टको भित्र चाहिँ हामी सम्पूर्ण आइटमहरूलाई यसरी डिफाइन गर्छौँ र प्रत्येक आइटमको लागि LI tag हामी लेख्छौँ, ठिक छ। सो जस्तै टी सर्टको लागि LI एउटा, सुजको लागि अर्को LI, प्यान्ट्सको लागि अर्को LI tag. So यसरी हुन्छ हाम्रो UL tag. Okay, so म यसलाई सेभ गरेर ब्राउजरमा एकचोटि खोल्छु। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा लिस्ट बनेको छ टी सर्ट, सुज र प्यान्ट्सको। सो म एकचोटि यसलाई इन्सपेक्ट गरेर पनि हेर्छु। यो पुरै चाहिँ UL tag रहेको छ र यो प्रत्येक आइटमहरू चाहिँ LI tag रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ LI, ठिक छ। सो जस्तै प्यान्ट्स एउटा LI हो, सुज एउटा LI हो, त्यसै गरी टी सर्ट एउटा LI वा लिस्ट आइटम हो। सो यसरी हामीले अनअर्डर लिस्ट बनाउन सक्छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अनअर्डर लिस्टको कुनै अर्डर छैन, कुनै न्युमेरिक अर्डर वा अल्फाबेटिक अर्डर छैन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा सर्कुलर टाइपको एउटा यसलाई बुलेट साइन आएको छ। सो यो चाहिँ बाई डिफल्ट अनअर्डर लिस्टको यसरी बुलेट्स आउने हुन्छ र तपाईँले यसलाई HTML बाट नै चेन्ज गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले अनअर्डर लिस्टमा एट्रिब्युट युज गर्नुपर्ने हुन्छ। त्यो एट्रिब्युट रहेको छ टाइप भन्ने एट्रिब्युट। सो UL ट्यागभित्र तपाईँले यो एट्रिब्युट युज गर्नुपर्ने हुन्छ र यसले विभिन्न भ्यालुहरू लिने गर्दछ। सो म अहिलेको लागि चाहिँ स्क्वायर भन्ने भ्यालु युज गर्छु। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब यो सर्कुलर टाइपको बुलेट पोइन्ट्सहरू स्क्वायरमा चेन्ज भइसकेको छ र यसले के के भ्यालुहरू लिन्छ म तपाईँलाई यहाँ स्क्रिनमा दिने नै छु। यिनीहरूलाई तपाईँले यहाँ राखेर ट्राई गर्नुहोला। सो दोस्रो टाइपको लिस्ट छ हामीसित अर्डर्ड लिस्ट। ओके, म यसको लागि पनि एउटा हेडिङ दिन्छु अर्डर्ड लिस्ट। र अर्डर लिस्टमा चाहिँ तपाईँको त्यस्तो आइटमहरू हुन्छ जुन चाहिँ तपाईँको कुनै स्पेसिफिक अर्डरमा रहेको हुन्छ, जस्तै न्युमेरिक अर्डरमा हुनसक्छ 1 2 3 4 गरेर, त्यसै गरी अल्फाबेटिकल अर्डरमा हुनसक्छ ABCD गरेर। ओके, सो म तपाईँलाई यसबारे पनि देखाउँछु। यसको लागि पनि सेम रहेको छ, जस्ट तपाईँले UL को ठाउँमा OL लेख्नुपर्ने हुन्छ, ठिक छ, जसको मतलब हो अर्डर लिस्ट। र यसमा पनि लिस्ट आइटमहरूलाई डिफाइन गर्नको लागि हामी LI tag use गर्छौँ र यहाँ म जस्तै 1 2 3 को एउटा अर्डर बनाउँछु। सो LI भित्र राखौँ फेरि 2लाई, त्यसै गरी अर्को LI भित्र राखौँ 3लाई र अर्को LI पनि राखिदिउँ 4 भनेर। सो 1 2 3 4। ओके, मैले यसरी एउटा सिम्पल अर्डर लिस्ट बनाएको छु। सेम सिन्ट्याक्स रहेको छ एक्सेप्ट हाम्रो UL को ठाउँमा OL रहेको छ। सो म यसलाई एकचोटि ब्राउजरमा हेरेँ भने तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 आएको छ र यसको बाई डिफल्ट 1 2 3 4 तपाईँको यसरी यो मार्करहरू भन्छ। ओके, सो यो मार्कर रहेको छ। सो यो यसरी न्युमेरिक अर्डरमा आएको छ। सो यसको पनि हामीले टाइप चेन्ज गर्न सक्छौँ यो अगाडिको, ठिक छ। सो यसलाई चेन्ज गर्नको लागि हामी OL मा टाइप भन्ने एट्रिब्युट युज गर्छौँ र यसको पोसिबल भ्यालुहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै म क्यापिटल A use गर्छु। सो हाम्रो अब यहाँ यो मार्कर्सहरू ABCD को अर्डरमा आएको छ। त्यसै गरी मैले स्मल ए युज गरेँ भने चाहिँ स्मल ABCD को अर्डरमा आएको छ। सो तपाईँले यो पोसिबल भ्यालुहरू यहाँ राखेर ट्राई गर्न सक्नुहुन्छ, ठिक छ। सो यो हाम्रो रोमनमा पनि रहेको छ। ओके, सो स्मल आईले रोमनमा र क्यापिटल आईले तपाईँको क्यापिटल रोमन लेटर्सहरूमा यसरी अर्डर लिस्टमा काम गर्ने हुन्छ। र हामीसँग तेस्रो वा अन्तिम लिस्ट डिस्क्रिप्सन लिस्ट भन्ने रहेको छ। सो म यहाँ हेडिङ दिन्छु यसको लागि पनि डिस्क्रिप्सन लिस्ट भनेर। सो डिस्क्रिप्सन लिस्ट चाहिँ तपाईँको डिक्सनरीको फर्ममा रहेको हुन्छ। जसरी तपाईँको डिक्सनरीमा एउटा वर्ड हुन्छ र त्यसको मिनिङ दिएको हुन्छ, त्यसैगरी डिस्क्रिप्सन लिस्टमा चाहिँ तपाईँको एउटा डेटाको टर्म दिएको हुन्छ र त्यसको डेफिनेसन दिएको हुन्छ। डिस्क्रिप्सन लिस्ट बनाउनको लागि चाहिँ हामी DL use गर्छौँ, डिस्क्रिप्सन लिस्ट। ओके, DL ट्यागभित्र चाहिँ अब हामी डिस्क्रिप्सनको टर्म र त्यसको डेफिनेसनलाई डिफाइन गर्न सक्छौँ। सो डिस्क्रिप्सनको टर्म वा डेटाको टर्मलाई डिफाइन गर्न DT tag use गर्छौँ। ओके, र यो भित्र हामी हाम्रो टर्म हाल्छौँ, जस्तै मैले अहिले HTML भनेर हालिदिएँ। र हामी यस डेटाको डेफिनेसनलाई लेख्नको लागि चाहिँ हामी DD tag use गर्छौँ। सो त्यसको लागि DD tag use गरौँ र यो HTML को बारेमा केही लेखौँ। जस्तै अहिलेको लागि चाहिँ म फुल फर्म लेखिदिन्छु, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, ठिक छ। सो म यसलाई सेभ गरेर एकचोटि तपाईँहरूलाई देखाउँछु। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा डिस्क्रिप्सन लिस्ट बनेको छ, हाम्रो यहाँ डेटाको टर्म रहेको छ HTML र त्यसको डेफिनेसन हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर हामीले डिफाइन गरेका छौँ। जस्ट लाइक तपाईँको डिक्सनरीमा एउटा वर्ड हुन्छ र त्यसको मिनिङ दिएको हुन्छ, त्यसरी नै यहाँ पनि एउटा डेटाको टर्म हुन्छ र त्यो डेटाको डेफिनेसन हुन्छ। र डिस्क्रिप्सन लिस्ट डिफाइन गर्न हामीले DL tag use गऱ्यौँ र डेटाको यो टर्म डिफाइन गर्न DT tag use गऱ्यौँ र यो यसको डेफिनेसन डिफाइन गर्नको लागि DD tag use गऱ्यौँ। त्यसै गरी हामीले अरू डेटा टर्म्सहरूलाई पनि डिफाइन गर्न सक्छौँ। जस्तै अरू डेटा टर्म डिफाइन गर्न DT use गरौँ र मैले हालिदिएँ CSS भनेर, र यसको बारेमा लेख्नको लागि हामी DD tag use गर्छौँ। सो अहिलेको लागि म लोरेम टेक्स्ट युज गर्छु, लोरेम 40। ओके, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ CSS र यसको मैले यहाँ केही डिस्क्रिप्सन डमी टेक्स्ट लेखिदिएको छु। सो मैले यसलाई ब्राउजरमा हेरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ डेटाको टर्म आएको छ र यहाँ डेटाको डेफिनेसन आएको छ। सो यसरी काम गर्ने हुन्छ डिस्क्रिप्सन लिस्टले चाहिँ। सो अब चाहिँ हामी कुरा गर्छौँ लिस्टहरूको नेस्टिङको बारेमा है। लिस्टहरूको नेस्टिङमा हामी एउटा लिस्टभित्र अर्को लिस्ट युज गर्न सक्छौँ। अहिलेको इक्जाम्पलको रूपमा चाहिँ म यो अनअर्डर लिस्ट छ हाम्रो, यो अनअर्डर लिस्टको भित्र म अरू लिस्टहरू युज गर्न सक्छु। जस्तै अनअर्डर लिस्टभित्र म अर्डर लिस्ट युज गर्न सक्छु वा अनअर्डर लिस्टभित्र अनअर्डर लिस्टलाई नै युज गर्न सक्छु। सो एउटा लिस्टभित्र अर्को लिस्टलाई युज गर्ने प्रोसेसलाई चाहिँ हामी भन्छौँ लिस्टहरूको नेस्टिङ। सो हामी यस एक्जाम्पलमा एउटा अर्को लिस्ट युज गरेर हेरौँ। जस्तै यहाँ टी सर्ट रहेको छ, म यो टी सर्टको तलपट्टि टी सर्टको केही ब्रान्डहरूलाई अर्डर लिस्टले रिप्रेजेन्ट गर्दछु। सो म यो टी सर्टको तलपट्टि गएर OL tag use गर्छु, जुन मतलब हो अर्डर लिस्ट। र यसको भित्र मैले लिस्ट आइटमहरू डिफाइन गर्नुपर्ने हुन्छ, जसको लागि LI tag use गर्छु र टी सर्टको केही ब्रान्ड्सहरू जस्तै नाइक, ओके, र अर्को LI use गर्छु जस्तै अर्को ब्रान्ड प्युमा, ओके। सो यसरी राखेर म यसलाई सेभ गरिदिएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो अनअर्डर लिस्टभित्र मैले यहाँ अर्डर लिस्ट युज गरेको छु। सो तपाईँले ब्राउजरमा यहाँ देख्न सक्नुहुन्छ अब यो अनअर्डर लिस्ट टी सर्टभित्र हाम्रो यो अर्डर लिस्ट 1 2 गरेर आएको छ, यसरी आएको छ। सो यसरी हामीले लिस्टहरूलाई नेस्टिङ गर्न सक्छौँ HTML मा। र तपाईँहरूले पनि अब यो सुजको भित्र सुजको केही ब्रान्ड्सहरू हाल्नुहोस्, प्यान्ट्सको भित्र प्यान्ट्सको केही ब्रान्डहरू हाल्नुहोस्, ओके। सो यो चाहिँ तपाईँलाई एउटा सानो टास्क भयो। सो तपाईँहरू यसलाई ट्राई गरेर हेर्नुहोस्। So thank you guys for watching this video. Stay tuned till the next video.